Yo, what's up guys, good morning everyone, welcome back to my fresh vlog. Thumbnail र टाइटल हेरेर र पढेर थाहा पाउनु भइसक्यो होला आज म कहाँ जाँदैछु। यस गाइस, म आज हेटौँडा जाँदैछु, त्यो पनि सोलो ट्राभल, एक्लो यात्रा। उहाँ टाढा पनि यो मेरो लाइफको फर्स्ट टाइम हुनेछ एक्लो यात्रा गर्ने। फेरि मलाई मजा आउँछ क्या, रिल्याक्समा चिल गर्दै प्लेसहरू एक्सप्लोर गर्दै जाँदा। I am so exciting. So अब गाडी आउँदैछ, ब्याकप्याक भइसक्यो, अब तयार भएर गाडी कुर्न जान्छु। अहिले चाहिँ म जुगेडीमा होइन, लगभग 2 घन्टा लाग्यो त्यहाँ फिस्टिङबाट यहाँ जुगेडी आउन। यहाँ के अरे फिस्टिङदेखि हेटौँडासम्म त 125 किलोमिटर देखाइरहेको थिएँ, अझै यहाँ जुगेडीबाट चाहिँ 85 किलोमिटर देखायो, लगभग 2 घन्टै लाग्छ लागिरह। अब खाजा खाने ठाउँमा बसेछ, अब छिटै खाजा खाएर आधा घन्टा बाँकी रह्यो खाजा खान पनि। अब धेरै टाइम छैन खाजा खाएर। एकदम गर्मी, आम्बो यस्तो गर्मी छ नि, घाम पनि फेरि त्यस्तै लागिरह। अब खाजा खाएर अब लगभग 2 घन्टाको यात्रा छ अझै, त्यहाँबाट खाजा खाएर निस्किहाल्नुपर्छ। हामी चाहिँ यो बसमा हो कि सब खाजा खान्छ अरे, अब म पनि खाजा खान्छु। औडा गर्मी छ अनि केही चिसो पिउँ न त भनेर एक्सट्रिम भनेको होइन, रेड प्लस रे के 150। यो पनि फेरि डुप्लिकेट पनि यति पायो कि न रेड बुल ओरिजिनल पाउँछ, एक्सट्रिम धरी डुप्लिकेट आइसक्यो। के भन्ने अब यही चिसो भने पनि गर्मीले जित्नु पऱ्यो। सो अब एक्सट्रिम हानेर चलिहाल्नुपर्छ। चाख्दिनमा त कस्तो रहेछ डुप्लिकेट नि, ओरिजिनल अस्ति के अरे एसी दिएर फर्किँदाखेरि चाखेको थिएँ, मिठै थियो त्यति बेला। अहिले डुप्लिकेट पाएँ क्या यार, वान प्लस के अरे रेड प्लस रे के, चाखिदिउँ न त, रेट गरिदिउँ। एकदम कडा छ यार, हल्का मजा नआयो कि त्यो ओरिजिनल जस्तो, अलिक कस्तो कस्तो छ। अनि कस्तो यहाँबाट होइन कस्तो बवाल बवाल कारहरू गएको देखिरहेको क्या। अघि झन् टेस्ला देखे जस्तो लागेको थियो, राम्ररी चिनेन। Not bad, मिठो हो। एक्सट्रिमले आमामा यस्तो एडभर्टाइजमेन्ट गर्यो अनि उते पसलमा एक्सट्रिमको, त्यहाँ पसल एक्सट्रिमको, उता एक्सट्रिमको, सबैमा एडभर्टाइजमेन्ट गरेर आमामा एक्सट्रिमले त। तर के गर्नु, नयाँ नै के अरे ओरिजिनलै एक्सट्रिम पाउनुहरू पो त्यही छ त समस्या। अब यही भए पनि अब मन शीतल पारौँ। अर्को गर्मीले मार्छ यार, बरु त्यो माथि पहाडमै ठिक थियो यार, शीतल त हुन्थ्यो त्यो दिउँसोधरि, त्यो छायाहरू हुन्थ्यो। यहाँ त आमामामा तातो धन्न अघि म लास्ट सिटमा बसेको थिएँ, भमिटिङको उस भएन यार, नत्र त अरू बेला त मलाई बसमा चढ्ने बित्तिकै त्यो गाह्रो गाह्रो हुने क्या, कस्तो भमिट आउनु जस्तो हुने। धन्न आज चाहिँ केही भएन, लास्ट सिटमा बसेर झन् हाम्रो एक्लै के, मतलब त्यो छुट्टै ग्रुपमा म एक्लै, त्यहाँ ग्रुप रहेछ, फ्यामिली नै रहेछ। अनि आमामा झन् सोचेको थिएँ है झ्यालमा बसौँला भनेर कम्फोर्टेबल भएर अनि भिडियोहरू बनाउला, रेकर्ड गर्ला भ्यूको भनेर। आमामा के हुनु, लास्टमा बसेर साइड झ्यालमा एउटा आमा बस्नु भएको थियो, अनि म साइडमा, अनि यतातिर दाईहरू। के गर्नु, जो हावा चाहिँ आयो, त्यस्तो भमिटिङ आउने चाहिँ भएन धन्न यार, न त म त औडा गाह्रो हुने हेटौँडा पुग्दासम्म त। एक्सट्रिमले के विधि एडभर्टाइजमेन्ट गर्न सक्छ हौ गाडीमा धरी। आहा। भरतपुर त खतरा डेभलप भएछ त यार। मैले के देखेँ guys, A to Z mobile house, Play Store, टिकटकमा लास्ट भाइरल हो क्या यो। फाइनली 4 घन्टाको यात्रापछि म यहाँ हेटौँडाको बस पार्कमा आइसक्यो। अब एउटा अटो पकाडेर, अटो यहीँ छ, जुनमा गए नि भयो, एउटा ठ्याक्क पकाडेर गइहाल्नुपर्छ। लास्ट थाकिरहेको क्या, पुरै जिउ गर्मीले कस्तो कस्तो भइसक्यो क्या। अब अटो पनि देखिन्छ देखेको छ, अब गइहाल्नुपर्छ।
पाथिभरा मार्ग जानुहुन्छ? पाथिभरा मार्ग।
पाथिभरा मार्ग?
हजुर।
कहाँनिर?
उता उब्राचौर साइड।
उब्राचौर र पाथिभरा मार्ग त कहाँ?
म भन्छु लेफ्ट राइट गाइड गर्छु, तपाईँ हिँड्नु न।
कहाँनिर पशुपति मन्दिरनिर पुग्नु पऱ्यो?
होइन, त्यो उब्राचौर नजिक नै हो। उब्राचौर नजिक नजिक नै हो। आइसक्यो। ठ्याप्प लाएर। अटो गइसक्यो। फाइनली मेरो डेस्टिनेसन आइसक्यो। यहीँ अगाडि राङ्गाली होटेल। नमस्ते दाइ। सन्चै हुनुहुन्छ?
एकदम।
ठिक गरौँ भन्नु। दाइलाई बोलाएको, उठ्दै उठ्नुहुन्न, यहाँ रुममा छ भन्नुहुन्छ। मुख धुन्छु। अब बडा गर्मी भएर फ्रेस हुनु पऱ्यो नि। पानी छैन कि। बोलाउनु। बोलाउनु।
तिमीले बोलाउनु, कस्तो मैले बोलाउनु।
म त सरप्राइज दिन आएको भनेकै छैन म आउँछु भनेर। मेरो लागि बनाउनु भयो?
को आयो?
नमस्ते। नमस्ते। उठ्नु न, भाइ आइसक्यो अब।
कहाँ उठ्छ र अहिले? उठ्नु बेला भएन, भर्खर त सुतेको।
आउनु न, भोक लागिसक्यो क्या? मनिषालाई थाहा छैन अरे, तपाईँ आउनु न। कति 1 बजेतिर आइपुगेर एकछिन बस्यो, मोबाइल चलायो, अनि 2 बजेतिर सुतेको, 4:30 हुन लागिसकेको छ। अनि उठेर खाजा खायो, अनि अहिले फेरि रुममा जानु लाग्यो, एडिट गर्नु पऱ्यो क्या, फेरि बेलुका हतारी हुन्छ। साँझमा खुल्छ सिमसिम। अब यहाँ बस्दै म हुप्राचौरमा छु। कति रुममा मात्रै बस्छौँ, बाहिर पनि निस्केर यसो ठाउँहरू एक्सप्लोर गरौँ हेरौँ भनेर आएको यहाँ ग्राउन्डमा। यति बेला पनि मान्छेहरू धेरै छ कि। दिउँसो पनि आउँदाखेरि अनि क्रिकेट खेलिरहेको थिएँ ग्राउन्डमा। अनि अहिले झन् अनि त्यति नै मान्छेहरू, त्यतिभन्दा अलिक कम छ। पुरै कसको स्क्वाड छ, कसैको डुओ छ, कोही कोही मात्रै सोलो देख्छु म जस्तै। अनि यत्रो यत्रो लाइट्सहरू छ नि, चारवटा लाइट छ होइन, त्यहाँ एउटा, त्यहाँ त्यो दुईवटा, यो तिनवटा, यो चारवटा। आमा, एउटा गाउँमा भए पनि तिहारै लाए जस्तो हुन्छ होला कि, यत्तिको उज्यालो छ। अनि म नि के एक्लै बसौँ भनेर साथी खोजेको, छँदै छैन कोही नि, सब साथी छ। ठ्याक्कै फेरि यो सोर चाहिँ रोडकै छेउमा कि, यहीँ रोड छ। मान्छेहरू सब आफ्नै पारामा छ, कोही टिकटक बनाउँदै, कोही रनिङ गर्दै, तर म पनि आफ्नै पारामा छु। यस्तै म नि घुमौँ न भनेर आएको, एक्लोपनले सतायो यार। फर्किने समय आयो जस्तो लाग्यो मेरो। धेरै समय नै टाइम स्पेन्ड गरेँ, लगभग आधा घन्टा जति। अनि एकदम रिल्याक्स के, नेचर नि त्यस्तै, चराचुरुङ्गीको आवाज, गाडाङ गुडुङ आकाशको, पुरै बसिरहौँ जस्तो मन लाग्थ्यो। तर समय भयो, धेरै नै बसिसक्यो, जाने बेला पनि आइसक्यो। अब म तपाईँहरूलाई उज्यालोको बेला देखाइदिन्छु है भोलि बिहान। त्यो के भन्छ अरे, के के ठाउँहरू हो कि अँध्यारो भएर राम्रो देखेन।
उज्यालोको बेला मजाले देखिन्छ। अलि राति अलिक छेकियो कि फुलहरूको बोट पनि यस्तो बल बल फुलहरू फुलेको नि होइन, अलि अँध्यारो भएर राम्रो देखेन। भोलि बिहान उज्यालो बब्बाल देख्छ कि। त्यहाँ एउटा फुलको बोट छ, म भोलि देखाइदिन्छु। सो या फर्किने समय आइसक्यो, जानुपर्छ। धेरै समय नै बस्नु हुँदैन, फेरि एक्लो छ, कोप्चामा लगाएर त्यहाँ बाँधिदियो भने। चाहिँ अहिले रुम बाहिर हो, रुमभित्र आमामा के विधि गर्मी हो क्या, फ्यान चलाए पनि त्यति नै गर्मी छ, बरु बाहिर बरु शीतल छ। रोड पुरै सुनसान छ क्या, सन्नाटा छ। म चाहिँ खाना खाएर बसेको, अब सुत्ने समय आइसक्यो। आजको यात्राको बारेमा भन्ने हो भने चाहिँ एकदमै बबाल लाग्यो एक्लो यात्रा। फिस्लिङबाट आउँदा चाहिँ मलाई त्यो मनोकामनासम्म चाहिँ यस्तो गाह्रो भयो नि, उभिएर आउनु पऱ्यो होइन, ब्याग थियो अनि समाउँदै उभिएर आउनु पऱ्यो। त्यहाँबाट त मनोकामनाबाट अलिक मान्छे झऱ्यो, नारायणघाट कटेर झन् धेरै खाली भयो कि। लास्ट सिट पाएको थिएँ मैले नारायणघाटसम्म, त्यहाँबाट त झन् लास्ट सिट नै पुरै खाली भयो कि। अनि त्यहाँबाट एक्लै देब्रे दाहिने देब्रे दाहिने बस्दै हेर्दै आएँ। सो आजको सोलो ट्राभल एकदमै मन पऱ्यो मलाई। अब सुत्ने समय नै भइसक्यो, 10 बज्न लागिसक्यो। ल यो भ्लगको पनि अन्त्य गर्ने समय आइसक्यो। भोलि बिहान छिटै उठ्नु छ, फेरि त्यो नयाँ ठाउँहरू एक्सप्लोर गर्नु छ फेरि पनि। यहाँ कति ठाउँमा गएको होइन, भोलि बिहान चाहिँ जानु छ, हेर्दै घुम्नु जानु छ। आजको लागि यति नै। लाइक गर्नु भएन भने लाइक गर्नु होला, सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गर्नु होला। Stay safe, take care, bye.